नेप्सोस नोट्स युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। आज मैले कक्षा 9 को नेपाली विषय अन्तर्गतको भिडियो लिएर उपस्थित भएको छु। पाठ 1, नेपाली विषयको पाठ 1 रहेको छ मेघ बिजुली विवाह। यो कविता विधाको पाठ हो र यसका कवि हुन् भरतराज पन्त। पाठ 1 मेघ बिजुली विवाह भरतराज पन्त। यस भिडियोमा चाहिँ हामी मूलत कवि परिचय र वाचन, कविताको सामान्य विश्लेषण, त्यसपश्चात अभ्यासका सम्पूर्ण क्रियाकलापहरू प्रस्तुत गर्नेछौँ। लागौँ भिडियोमा अगाडि। कवि परिचयबाट सुरु गरौँ। कवि परिचय। कवि भरतराज पन्त नेपाली साहित्याकाशमा चर्चित नाम हो। दोभान महाकाव्यका रचयिता कवि पन्त छन्दवादी कविका रूपमा परिचित नाम हो। यिनी परिष्कारवादी धाराका प्रगतिवादी चिन्तन भएका कवि हुन्। यिनका कवितामा समाज सुधारको आग्रह, देशप्रेमको भावनाका साथै प्रकृतिलाई वस्तुपरक ढङ्गबाट उतारेर मानव मनोदशासँग तादत्म्य रूपमा प्रस्तुत गर्ने जस्ता प्रवृत्ति पाइन्छ। मेघ बिजुली विवाह कविता उनको प्रकृति वर्णनमा आधारित उत्कृष्ट पद्यात्मक कविता हो। अब चाहिँ हामी कविताको वाचनतर्फ लागौँ। अब यो कविता शिखरिणी छन्दमा रचिएको, ले चाहिँ छैठौँ अक्षरमा विश्राम, छैठौँ र बाह्रौँमा विश्राम भनिन्छ। सामान्यतया छैठौँ अक्षरमा विश्राम गरेर चाहिँ वाचन गर्नुपर्ने हुन्छ। यसलाई यसरी वाचन गर्न सकिन्छ। बिहा हो यो पक्का, जलद बिजुलीको गगनमा। तपाईँले बिहा हो यो पक्का, पक्कामा आइपुग्दाखेरि, कामा आइपुग्दा चाहिँ छैठौँ अक्षर हुन्छ, यहाँ चाहिँ विश्राम गर्नुपर्ने हुन्छ। बिहा हो यो पक्का, जलद बिजुलीको गगनमा, जुरेको यो राम्रो ग्रह गति असारे लगनमा, बजेका हुन् झ्याली झिम झिम गरी बाँसहरूमा, हरियो दोसल्ला भिरी नगपुरे तै छ विधिमा, मयूरीको बोली श्रुतिपथ हुँदा पद्धति भयो, हावाले हल्लेको वन जति सबै मण्डप भयो, थिए शैल श्रेणी उपर कदलीका दल पनि, भए शोभादायी रुचि र चन्दुवा नैसरी बनी, भइन् पृथ्वी तन्ना चौर छ गलैँचा मखमली, दुलाहाको रातो झलल पगरी भो हिमचुली, बकुल्लाका ताती तरल गतिले आज नभमा, उडे जन्ती जस्तै रसबस बढाएर मनमा, सितारे घुम्टी हुन् चमचम निशाका जुनकिरी, भए ती इन्द्रेणी बसन बहुरङ्गी फिरी फिरी, भयो रातो खास्टो रवि किरणले पश्चिम गिरी, निशाको त्यो कालो तम पटल भो नील कबरी, बज्यो छम छम गर्दै सकल रुखमा त्यो समयमा, भयो बज्ने कल्ली गजब दुलहीको पयरमा, अहो झल्की झल्की कन नववधु आज बिजुली, लुकेकी पर्दामा पलक भरमा केही सरमली, सबै प्राणीलाई भुवन भरमा अन्नहरूको खुवाएकै हो त्यो, बर जलदले भोज यसको। सलामी बाजाले घन नगरा एर गगन गयो रानीलाई, ऋतु शरदमा रसलिन गयो रानीलाई, ऋतु शरदमा रसलिन। यसरी चाहिँ हामी वाचन गर्न सक्छौँ। लय फरक फरक हुन सक्छ, तर छैटौँ अक्षरमा विश्राम भनेर चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब चाहिँ हामी कविताको विषयवस्तु वा भाव पहिचान, कवितामा कविले के के कुरा उल्लेख गरेका छन्, भावार्थ लेखनतर्फ लाग्छौँ। असारे लगनको समयमा मेघ अर्थात् बादल र बिजुलीको विवाह भइरहेको छ। बाँसहरूमा झ्याउकिरीहरूले झ्याली बजाएका छन्। हरियो दोसल्ला ओढेर पहाड पुरेत बनेको छ। यस विवाहमा मयुरको बोली पेदध्वनि, मण्डप तथा पहाडी श्रृङ्खला केराका थाम र चन्दुवा भएका छन्। पृथ्वी तन्ना, चौर मखमली गलैँचा, हिमचुली दुलाहाले गुथेको पगरी, आकाशमा उडेका सबै बकोल्लालाई जन्ती, जुनकिरी दुलहीको सितार जडित घुम्टी, इन्द्रेणी धेरै थरी रङ भएका दुलहीका वस्त्रका रूपमा कवितामा चर्चा गरिएको छ। त्यस्तै सूर्यास्त हुने बेलाको घामलाई दुलहीको रातो खास्टो र रातको अँध्यारोलाई दुलहीको चुल्ठोका रूपमा कवितामा कविले वर्णन गरेका छन् अर्थात् प्रस्तुत गरेका छन्। त्यसै गरेर चाहिँ रुखहरूमा चराचुरुङ्गी कराउँदा निस्कने आवाज बेहुलीको पाउमा लगाइएको कल्लीबाट निस्कने आवाज हो भनी कविले प्रस्तुत गरेका छन् भने बिजुलीको चम्काई बेहुलीको लजालु स्वभावसँग तुलना गरिएको छ। त्यसै गरेर चाहिँ संसारका सकल प्राणीहरूलाई मेघ अर्थात् बादल र बिजुलीको विवाह पश्चात जलदबाट उर्वरा बनेकी धरतीले भोज खुवाएको प्रसङ्ग पनि आएको छ भने आकाशले सलामी बाजा गडागुडुङ गरेर बजाउँदै बिजुलीलाई लिएर मेघ शरद ऋतुमा मधुमास मनाउन गएको वर्णन गर्दै कविता चाहिँ समापन गरिएको छ। यसरी चाहिँ मुख्य रूपमा यी विषयवस्तु चाहिँ यो भाव चाहिँ कवितामा प्रस्तुत गरिएको छ। यो विषय भाव पहिचान हो, विषयवस्तु वा भावार्थ लेखन पनि भन्न सक्छौँ यसलाई हामी। अब चाहिँ हामी कविताको भाषा शैली। अब कविता छैटौँ अक्षरमा विश्राम हुने शिखरिणी छन्दमा संरचित छ। अब यो बाह्य दृष्टिबिन्दुको प्रयोग गरेको यस कवितामा चाहिँ तत्सम शब्दहरूको बाहुल्यता रहेको पाइन्छ, अर्थात् तत्सम शब्दहरूको प्रशस्तै प्रयोग गरिएको छ। कवितामा चाहिँ केही जटिल तत्सम शब्दको समेत प्रयोग गरिएको पाइन्छ। अन्त्यानुप्रासको प्रयोग गरिएको यस कवितामा अनेकौं बिम्ब र प्रतीकका साथमा उपमा र रूपक अलङ्कारको मूलत प्रयोग गरिएको पाइन्छ। कविताको मूल भाव वा सन्देश, कविताले के भन्न खोजेको छ त? मैले यहाँ बुदागत रूपमा प्रस्तुत गरेँ। मेघ अर्थात् बादललाई बेहुला र बिजुलीलाई बेहुलीका रूपमा कल्पना गरी यी दुईका बीचमा हिन्दू परम्परा अनुसार विवाह भएको वर्णन गर्नु यस कविताको मुख्य विषयवस्तुका रूपमा रहेको छ, जुन कुरा हामीले भावार्थ वा भाव पहिचानका क्रममा पनि चर्चा गरिसकेका छौँ। प्रकृति वर्णनसँग सम्बन्धित विषयवस्तुमा आधारित रहेर पृथ्वीका लागि वर्षा ऋतुको महत्त्व कवितामा दर्शाइएको छ। प्रकृतिलाई मानवीकरण गरी प्रस्तुत गरिएको उत्कृष्ट पद्यात्मक कविता हो। प्रकृतिका विभिन्न रूपहरूलाई चाहिँ मान्छेकै जस्तो गतिविधिका रूपमा चाहिँ वर्णन गर्नु चाहिँ मानवीकरण हो। प्रकृतिको लाई मानवीकरण गरिएको यो उत्कृष्ट पद्यशैलीको कविता हो। वर्षाबाट सम्पूर्ण धरती नै उर्वरा हुने र उर्वरा धरतीबाट सकल प्राणीहरूले बाँच्नका लागि अन्न प्राप्त गर्ने प्राकृतिक यथार्थलाई कविले कवितामा प्रस्तुत गरेका छन्। वर्षा ऋतुमा आकाशमा गर्जने बादललाई पुरुष र बादलसँगै चम्कने बिजुलीलाई नारीका रूपमा चित्रण गरी नर नारी एकअर्काका परिपूरक भएको कुरा समेत कवितामा अभिव्यक्त गरिएको छ। यति मात्र होइन है, कवितामा चाहिँ नेपालको सुन्दर प्राकृतिक दृश्यावलीहरूको, नेपालको सुन्दर प्रकृतिको चित्रण गरिएको र वर्षा ऋतुको महत्त्व दर्शाइएको छ। अब चाहिँ हामी अभ्यासका क्रियाकलापहरूतर्फ लाग्छौँ।
अभ्यासका क्रियाकलापहरू शब्द भण्डारबाट सुरु गरौँ। शब्द भण्डार 1 मा तल दिएका अर्थ आउने शब्द पाठबाट खोजेर लेख्नुहोस् भनिएको छ। क विवाह, व्रतबन्ध आदि शुभ कार्य गर्न जुरेको योग लगन। त्यसै गरी दुलही वधु, नओइल्याउने एक प्रकारको फुल मखमली, असोज र कार्तिक महिनामा पर्ने ऋतु शरद। 2 नम्बरमा तल दिएका शब्द र विपरीत अर्थबीच जोडा मिलाउनुहोस् भनेको छ। शब्द विपरीत अर्थ, रुचिको विपरीत अर्थ अरुचि, आयको विपरीत व्यय, तरलको ठोस, त्यसै गरेर सक्रियको निष्क्रिय, सबलको दुर्बल, स्थूलको सूक्ष्म। 3 नम्बरमा तल दिएका समान ध्वनियुक्त शब्दको अर्थ पहिचान गरी अलग अलग वाक्यमा प्रयोग गर्नुहोस्। अब समान ध्वनियुक्त शब्द भन्ने बित्तिकै हामीले श्रुति सम्भिन्नार्थक शब्द भनेर बुझ्नु पर्यो। जस्तो खाली, खालीको अर्थ रित्तो, भित्र केही नभएको हुन्छ, सधैँ खाली पेट बस्नु राम्रो होइन। त्यस्तै गरेर अर्को खाली केवल मात्र भन्ने अर्थ हुन्छ, घरमा कोही नभए जस्तो खालि तपाईँ मात्र बजार जानुहुन्छ, अर्थात् केवल तपाईँ मात्र बजार जानुहुन्छ। अर्को छ फुल अर्थात् अन्डा, कुखुराको फुल किन्न पठाएको समीर अझै आएन। फुल, पुष्प, कुसुम, सुमन, फुलले भमरालाई आकर्षित गर्छ। त्यसै गरेर शव, लास, मुर्दा, सब सबै सम्पूर्ण भन्ने अर्थ हुन्छ। त्यसै गरी यस राम्रो ख्याति, त्यसै गरी यस यो सर्वनामबाट बन्ने तिर्यक रूप, योबाट यस। त्यसै गरेर शीत, शीत वाक्यमा प्रयोग गरेर दिइएको छ। अब चाहिँ बोध र अभिव्यक्ति अभ्यासतर्फ। बोध र अभिव्यक्ति अभ्यासको 1 नम्बर दिएका शब्दको कवितामा लयका निम्ति गर्ने उच्चारण र स्वतन्त्र रूपमा हुने उच्चारणमा हुने भिन्नता सुनाउनुहोस् भनेको छ। अब कवितामा चाहिँ हामीले ग ग न भनेर उच्चारण गर्छौँ पद्य कवितामा, तर सामान्य उच्चारण यसको शुद्ध उच्चारण चाहिँ गगन हुन्छ। तर कवितामा लयका लागि चाहिँ छन्दोबद्ध कवितामा चाहिँ त्यसरी उच्चारण गरिन्छ। जस्तो गगनमा भनेर हामीले उच्चारण गरेका छौँ, त्यस्तै लगन भनेर उच्चारण गरेका थियौँ कवितामा भने शुद्ध उच्चारण चाहिँ लगन हुन्छ। झिम झिम भनेका थियौँ हामीले कवितामा उच्चारण भने शुद्ध उच्चारण चाहिँ झिम झिम हुन्छ। त्यसै गरेर दल दल बनी भनेर हामीले उच्चारण गरेका थियौँ, दल कवितामा उच्चारण शुद्ध उच्चारण चाहिँ दल। उपर कवितामा उच्चारण हुन्छ भने उपर शुद्ध उच्चारण। गजब कवितामा उच्चारण गरेका छौँ भने शुद्ध उच्चारण चाहिँ गजब अर्थात् स्वतन्त्र उच्चारण चाहिँ गजब हुन्छ। मेघ कवितामा उच्चारण मेघ शुद्ध उच्चारण। त्यस्तै चम चम कवितामा चमचम शुद्ध उच्चारण स्वतन्त्र उच्चारण। त्यसै गरेर पटल तम पटल हो भनेर हामीले उच्चारण गरेका थियौँ, पटल कवितामा पटल शुद्ध उच्चारण स्वतन्त्र उच्चारण। 6 अक्षर 11 अक्षरमा विश्राम राखी मेघ बिजुली विवाह कविता वाचन गर्नुहोस्। यो हामीले सुरुमै गरिसकेका छौँ। 3 नम्बरमा तल दिएका प्रश्नको उत्तर भन्नुहोस् भनेर छ। क मेघ बिजुली विवाह कतिवटा कवितामा कतिवटा श्लोक छन्? 6वटा श्लोक छन्। 4 हरफको चाहिँ एक श्लोक हुन्छ शिखरिणी छन्दमा। कविताका हरेक श्लोकमा कतिवटा पङ्क्ति छन्? कविताका हरेक श्लोकमा 4वटा पङ्क्ति छन्। 4वटा पङ्क्तिको एक श्लोक हुन्छ यो छन्दमा। कविताको कुन श्लोकमा छमछम बज्ने कल्लीको कुरा छ? कविताको पाँचौँ श्लोकमा छमछम बज्ने कल्लीको कुरा छ। त्यसै गरेर घ नम्बरमा कविताको तेस्रो श्लोकमा प्रकृतिका कुन कुन वस्तुलाई तन्ना र पगरीसँग तुलना गरिएको छ? कविताको तेस्रो श्लोकमा प्रकृतिका पृथ्वी र हिमचुलीलाई क्रमशः तन्ना र पगरीसँग तुलना गरिएको छ। पृथ्वीलाई तन्ना, हिमचुलीलाई पगरी। 4 नम्बर दिएको कवितांश पढी तल सोधिएका प्रश्नको संक्षिप्त उत्तर दिनुहोस् भनेर छ। प्रश्नहरू क रातमा जुनकिरी भन्नाले विवाहका सन्दर्भमा कुन कुरा बुझिन्छ? बेहुलीको सितारा जडित घुम्टी भन्ने बुझिन्छ। कवितामा इन्द्रेणीलाई कुन रूपमा चिनाइएको छ? इन्द्रेणीलाई दुलहीले लगाएका विभिन्न रङका कपडाका रूपमा चिनाइएको छ। विवाह दुलहीको रातो पछ्यौरीले को काम केले गरेको छ? सूर्यास्त हुने बेलाको घामले रातो पछ्यौरीको काम गरेको छ। तम पटल र नीलकबरीले के कुरा बुझाएका छन्? तमपटलले अँध्यारो र नीलकबरीले चुल्ठो बुझाएका छन्। 5 नम्बर तल दिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेर चाहिँ संक्षिप्त उत्तर क, मेघ बिजुली विवाहको मण्डप र चन्दुवाका काम के केले गरेका छन्? यसको उत्तर रहेको छ मेघ बिजुली विवाहको मण्डपको काम हरियो वनले गरेको छ। त्यस्तै कविले पहाडी श्रृङ्खलालाई केराको थाम र चन्दुवाका रूपमा चर्चा गरेका छन्। हावाले हल्लाएको हरियो वन जति सबै मण्डप भएको र त्यसमाथि रहेको पहाडी श्रृङ्खलाले केराको थाम र चन्दुवाको काम गरेर निकै सुन्दर बनेको कवितामा चर्चा गरिएको छ। त्यसै गरेर चाहिँ ख नम्बर कविताको पाँचौँ श्लोकमा के कुरा व्यक्त गरिएको छ? कविताको पाँचौँ श्लोकमा रुखमा चराचुरुङ्गीको आवाज दुलहीको पैरमा छमछम गर्दै बज्ने कल्ली भएको छ। बिजुली झिलिक झिलिक गर्दै हराउँदै गरेको दृश्य पर्दामा लुकेर लजाउँदै हेर्दै गरेकी नयाँ दुलहीका रूपमा रहेको छ भन्ने कुरा व्यक्त गरिएको छ। गमा चाहिँ विवाह मण्डपमा कस्ता कार्य गरिन्छन् कविताका आधारमा लेख्नुहोस्। विवाह गर्ने निश्चित पद्धति अनुसार मन्त्रोच्चारण गरिन्छ। केराका थाम र चन्दुवाको मण्डपमा तन्ना, मखमली गलैँचा आदि बिछ्याइएको हुन्छ। त्यसमा पुरेत विवाह गराउन र दुलाहा दुलही विवाहका लागि बस्छन्। दुलाहा पगरी गुथेर सजी सजाउ भएका हुन्छन् भने बेहुली पनि घुम्टी विभिन्न रङका कपडा लगाएर सजीसजाउ भएर मण्डपमा बसेकी हुन्छन्। दुलही मण्डपमा लजाएर बसेकी हुन्छन्। विवाह मण्डपमा विवाह कार्यका साथमा जन्तीलाई भोज खुवाउने, बाजागाजा बजाएर रमाइलो गर्ने कार्य हुन्छ। यसरी विवाह मण्डपमा विभिन्न कार्य गरिन्छ। क कवितामा नेपालको प्रकृतिको वर्णन कसरी गरिएको छ? कवितामा कवि भरतराज पन्तले प्रकृतिको मानवीकरणका माध्यमबाट वर्षा ऋतुको निकै सुन्दर र मनमोहक चर्चा गरेका छन्। बाँसका झ्याङहरूमा झ्याउकेरीको आवाज सुनिने साथै हरिया वनजङ्गलले ढाकेका पहाडहरू रहेको चर्चा कवितामा गरिएको छ। मयुर लगायतका विभिन्न चराचुरुङ्गीको आवाज सुन्दर र मनमोहक लाग्ने कुरा कविले कवितामा चर्चा गरेका छन्। मखमली गलैँचा जस्तै सुन्दर चौर, रमणीय हिमचुलीको चर्चाका साथै आकाशमा बकुल्लाका ताँती उडेको दृश्य निकै आकर्षक लाग्ने कुरा कविले कवितामा व्यक्त गरेका छन्। यस प्रकार कविले कवितामा नेपालको सुन्दर र मनमोहक प्रकृतिको वर्णन गरेका छन्। यहाँ 6 नम्बरमा दिएको अनुच्छेद पढ्नुहोस् र सोधेका प्रश्नको उत्तर दिनुहोस् भनेर चाहिँ मैले उत्तरहरू मात्रै प्रस्तुत गरेको छु। 7 नम्बरमा चाहिँ कविताको पहिलो र दोस्रो श्लोकलाई गद्यमा रूपान्तरण गर्नुहोस् भनेर रहेको छ। 7 नम्बरको पहिलो श्लोकलाई गद्यमा रूपान्तरण गरिएको छ। कवितामा चाहिँ पद्य छन्दमा छ, त्यसलाई चाहिँ हामीले बोलीचालीको शैलीमा परिवर्तन गर्ने भनेको पद्यलाई गद्यमा रूपान्तरण गर्ने भने चाहिँ दोस्रो श्लोकलाई पनि रहेको छ। 8 नम्बरमा व्याख्या गर्नुहोस्। व्याख्या गर्दाखेरि सामान्यतया पहिला प्रश्नमा दिइएको कविताको पङ्क्ति, हरफ वा श्लोकलाई जस्तातस्तै उत्तरमा पनि लेखिन्छ। त्यसपछि पहिलो अनुच्छेद तयार पारिन्छ। पहिलो अनुच्छेद परिचयसँग सम्बन्धित हुन्छ। यसमा चाहिँ व्याख्या गर्न दिइएको पङ्क्ति, श्लोक वा कवितांशको चाहिँ कविताको शीर्षक के हो, कुन विधाको पाठ हो, त्यसै गरेर लेखक को हुन्, लेखकको जन्म र मृत्युलाई कोष्टक चिन्हभित्र राखिन्छ र अनि त्यसले भन्न खोजेको कुरालाई चाहिँ संक्षेपमा उल्लेख गरिन्छ। यो परिचयसँग सम्बन्धित छ पहिलो अनुच्छेद। त्यसै गरेर चाहिँ दोस्रो अनुच्छेदमा चाहिँ दिइएको हरफमा भन्न खोजेका कुराहरू चाहिँ त्यसको अघिल्लो र पछिल्लो सन्दर्भसँग जोडेर चाहिँ उदाहरणसहित वर्णन गरिन्छ दोस्रो अनुच्छेदमा। तेस्रो अनुच्छेदमा चाहिँ निष्कर्ष प्रस्तुत गरिन्छ। कविता कुन छन्दमा छ, छन्दसहित निष्कर्ष प्रस्तुत गरिन्छ। यसरी चाहिँ व्याख्या गर्ने गरिन्छ। 9मा मेघ बिजुली विवाह कवितामा व्यक्त भाव बताउनुहोस्। यसलाई चाहिँ मैले यहाँ समीक्षात्मक उत्तरको ढाँचामा प्रस्तुत गरेको छु। पहिलो अनुच्छेद परिचयसँग सम्बन्धित विषय प्रवेश। अब दोस्रो यो मध्य भाग, पहिलो भाग चिनारीसँग सम्बन्धित, दोस्रो मुख्य खण्ड चाहिँ अब विभिन्न अनुच्छेदमा संरचित हुनसक्छ। यहाँ मैले एकै अनुच्छेदको संरचनामा राखेको छु। यसमा कवितामा व्यक्त भएका कुराहरूलाई चाहिँ विश्लेषणात्मक ढङ्गबाट प्रस्तुत गरिएको छ र तेस्रो अनुच्छेद चाहिँ निष्कर्ष अर्थात् समापन। यो ढाँचामा चाहिँ समीक्षात्मक उत्तर लेखिन्छ। 10 नम्बर मेघ बिजुली विवाह कवितामा मेघ र बिजुलीलाई दुलहा दुलहीका रूपमा चित्रण गरिए जस्तै अन्य कुन कुन विषयवस्तुलाई के केसँग तुलना गरिएको छ भन्ने कुरा छ, त्यसको उत्तर यहाँ दिइएको छ। 11 नम्बरमा आकाश गर्जी बिजुली चम्किँदा एक्कासी तपाईँको मनमा कस्तो भाव उत्पन्न होला, साथीहरूका बीचमा छलफल गर्नुहोस् भनेको छ। 12 नम्बर झमझम पानी परेको समयमा तपाईँलाई कस्तो अनुभूति हुन्छ, साथीहरूबीच छलफल गर्नुहोस्। अब यो 11 12 को चाहिँ उत्तर लेख्ने भन्दा पनि साथीहरूका बीचमा समूह छलफल गरेर चाहिँ समूहमा छलफलबाट प्राप्त निष्कर्षलाई चाहिँ कक्षामा कोठामा प्रस्तुत गर्ने हो। शिक्षकको सहयोगमा छलफल गरेर चाहिँ निष्कर्ष प्रस्तुत गर्नुभयो भने सबैभन्दा फलदायी हुन्छ। 13 नम्बरको उत्तरहरू रहेका छन् यहाँ, प्रश्न र उत्तर। अब चाहिँ भाषिक संरचना र वर्णविन्यास अभ्यासका यहाँ मैले उत्तर मात्रै प्रस्तुत गरेको छु। यसको लागि चाहिँ 1 नम्बर, 2 नम्बर र 3 नम्बरको रहेको छ। त्यसै गरेर चाहिँ 4 नम्बर, 5 नम्बर, 6 नम्बरका उत्तरहरू रहेका छन्। यो सँगसँगै यस भिडियोबाट बिदा चाहन्छु। अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। सबैलाई धेरै धेरै धन्यवाद।